माथि बेतेनी सिमसारको केही दृश्यहरू समेत देखाउनेछु। यो भने दमकको मुख्य चोक बजार भयो। म अहिले भने रिभर भ्यू रिसोर्टमा आइपुगेको छु। यो पुलदेखि थोरै अगाडि दमक बजारदेखि थोरै पूर्वतर्फ। ल यस्तो छ।
के पनि रहेछ ल।
दमक बजार प्रवेशद्वार भनेर लेखिएको रहेछ है त। मुख्य मुख्य बजार घुमाएर देखाउनेछु भिडियो मार्फत। यो पनि दमककै केही भाग हो। अब भ्यू टावरतर्फ लाग्दैछौँ। भ्यू टावर चाहिँ दमक बजारदेखि पश्चिम साइडतर्फ पर्दछ। ल एकदमै बवाल छ है, माथि पहाड पनि देख्न सकिन्छ होइन, एकदमै राम्रो ठाउँ छ।
दिदी दिदी, भ्यू टावर जाने बाटो यो होइन र? कता त्यो माथि हो?
दर्शकवृन्द, यो दमक भिउ टावर दमक बजारदेखि पश्चिमतर्फ भ्यू टावरको अगाडिपट्टिको यो बाटोको दृश्य। नमस्ते दर्शकवृन्द, के कस्तो अवस्थामा हुनुहुन्छ? आशा लिएको छु सन्चै आरामै हुनुहुन्छ होला भन्ने। डिमर भ्लग युट्युब च्यानलको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत एवं सम्मान गर्दछु। यो दृश्य हो झापा जिल्लाको दमक नगरपालिका अन्तर्गत पर्ने दमक बजारको दृश्य हो। आज भने म यहाँहरूलाई दमक बजार, दमकको मुख्य मुख्य बजारहरू घुमेर देखाउनेछु, भ्यू टावरसम्म पुग्नेछु र मोरङको माथि बेतेनी सिमसारको केही दृश्यहरू समेत देखाउनेछु। यो भने दमकको मुख्य चोक बजार भयो। यहाँदेखि अलिकति अगाडि बढ्छु, रिसोर्ट छ, पहिला त राम्रो देखिन्थ्यो, अब के रहेछ त्योसम्म जान्छु। रिसोर्टको ठ्याक्कै मलाई नाम चाहिँ अहिले कन्फ्युज हो, मलाई जानिएन। त्यहाँ पुगेपछि घुमेर देखाउनेछु यहाँहरूलाई। यो बाटो हो पूर्व पश्चिम लोकमार्ग, अर्थात् एसियन हाइवेको रूपमा विस्तार हुँदै गरेको बाटो। यस बाटोबाट गएपछि ठ्याक्कै पूर्व काकडभित्ता पुग्न सकिन्छ। उता भारततर्फ दार्जिलिङ, सिक्किमहरू, गान्तोकहरू पुग्न सकिन्छ भने मासतिर ताप्लेजुङ, इलाम पनि पुग्न सकिन्छ। यता चारालीबाट उत्तर साइड लगाएपछि म भने अलिकति अगाडिसम्म पुग्नेछु। त्यो रिसोर्ट घुमाएर फेरि यतै दमक बजारतर्फ फर्किनेछु। भ्यू टावर र मङ्गलबारे बेतेनी सिमसारसम्म पुग्नेछु भन्न चाहे फेरि पनि। ल एकदमै बवाल छ। भर्खर पानी परेर दुई चार दिन अगाडि पानी परेर मौसम एकदम खुलेको छ। गर्मी गर्मी छ, तराईको मौसम यस्तै हो। ल यो दमकभन्दा थोरै पूर्वतर्फको पुल एकदमै राम्रो छ। मौसम हेर्नुहोस् एकदमै सफा छ। त्यही पुलभन्दा थोरै अगाडि, यो पुलको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन, त्यो लेखिएको रहेछ भने त्यो पनि भनौँला। थोरै अगाडि रिसोर्ट छ, त्यहाँसम्म यात्रा रहनेछ। एकदम बवाल छ, रमणीय दृश्य छ, मजाले घाम लागेको छ। दर्शकवृन्द, म अहिले भने रिभर भ्यू रिसोर्टमा आइपुगेको छु। यो पुलदेखि थोरै अगाडि दमक बजारदेखि थोरै पूर्वतर्फ। ल यस्तो छ, बवाल रहेछ, राम्रो रहेछ, तर मान्छे सुनसान देखिन्छ आज। सायद यो हामीले चाडबाडकोले गर्दा पनि हो, भर्खरै दसैँ बिदा गऱ्यौँ, अनि तिहार नजिक रहेछ, सुनसान देखिन्छ, मान्छेहरू चाहिँ खासै देखिँदैन। तैपनि एकछिन हेरौँ, त्यहाँको भित्रको दृश्यहरू पनि देखाउँ यहाँहरूलाई। ल यस्तो छ, यो प्रवेशद्वार भयो। ल यस्तो छ है त, खोइ सुनसान छ, कोही देखिँदैन मान्छेहरू पनि। एकछिनभित्रको दृश्य खिचौँ।
अब खासै कोही देखिएन, अब एकछिन घुमेर यतै फर्क्यौँ होला। ल यस्तो रहेछ है त यहाँको दृश्य चाहिँ, नानी बाबुहरूलाई खेल्नको लागि राखेको खेलौनाहरू देखियो। ल यस यताको दृश्य यति नै। दर्शकवृन्द, अब भने फर्किँदैछु, यही दमकको बजारतर्फै फर्किँदैछु। यो भने दमक भन्दा थोरै अगाडिको पुल, जुन बाटो भएरै म अघि भर्खरै गएको थिएँ, त्यही बाटो फर्किँदैछु। ल यस्तो छ, बबाल छ, घाम मजाले लागिरहेछ तराईमा घाम, त्यही पनि हिजो अस्ति भर्खरै पानी परेको होइन, गर्मी नै छ भनौँ। दसैँ भर्खरै बिदा गऱ्यौँ हामीले, अब तिहार नजिकै छ, मान्छेहरूको आवत जावत बाक्लै देख्न सकिन्छ। मौसम एकदमै सफा छ, बबाल देखिन्छ, राम्रो देखिन्छ, क्लियर छ मौसम।
कहाँ खै थाहा छैन। ड्रोनले लिइरहेको छ।
जे पनि रहेछ ल। ल यस्तो छ दमकको मुख्य चोक आइपुग्यो फेरि। अब यो हामी चोकदेखि भित्रभित्र बजार एरियातर्फ, मुख्य मुख्य बजारतर्फ यहाँहरूलाई लैजाँदैछु। दमक बजार प्रवेशद्वार भनेर लेखिएको रहेछ है त।
पल्लो बाटो बरु
दमक बजार निकै ठुलो छ है, माथिसम्मै बजार छ, निकै विस्तार भइसकेको छ दमक बजार। घाम मजाले लाग्दैछ, हामी घुमफिर गर्न पनि छोडिएको छैन है। यहाँहरूलाई बजार, मुख्य मुख्य बजार घुमाएर देखाउनेछु भिडियो मार्फत।
दर्शकवृन्द, बजार एकदमै बाटो पनि राम्रो छ, बीचबीचमा हरियाली गार्डनहरू एकदमै मन लोभ्याउने, व्यस्त छ बजार, नजिकै गरेको तिहारले गर्दा पनि होला मान्छेहरूको आवत जावत पनि देख्न सकिन्छ।
दायाँ दायाँ दायाँ।
दर्शकवृन्द, निकै ठुलो बजार छ, भित्रभित्रसम्मै पक्की बाटो, बजारीकरण पनि भइसकेको छ माथिसम्मै। निकै ठुलो बजार रहेछ दमक बजार।
ए मास्तिर
ल, दमकको मुख्य मुख्य बजार चाहिँ यति नै हो, धेरै घुमाइयो। ल, अब भने दमकदेखि हामी पश्चिमतर्फ लाग्दैछौँ। भ्यू टावर, यो पनि दमककै केही भाग हो। भ्यू टावरतर्फ लाग्दैछौँ। भ्यू टावर चाहिँ दमक बजारदेखि पश्चिम साइडतर्फ पर्दछ, त्यसतर्फ लाग्दैछु है त। थाहा छैन भ्यू टावर, अब सोध्दै सोध्दै जानुपर्ने हुन्छ। परबाट बाटोमा हिँड्दाखेरि चाहिँ देखेको त्यो ठाउँमा चाहिँ पुगेको छैन, सोध्दै जानु पर्ला। हामी दमक मुख्य बजारबाट पश्चिमतर्फ लाग्दैछौँ। ल, एकदमै बवाल छ है, माथि पहाड पनि देख्न सकिन्छ होइन, एकदमै राम्रो ठाउँ छ छन त। भित्रसम्म मजाको पक्की बाटो होइन, एकदम शान्त वातावरण, एकदमै रमाइलो रहेछ। माथितिर पहाडको डाँडाहरू पनि देखिने रमाइलो ठाउँ रहेछ। कता पुग्ने हो अन्दाजको भरमा जाँदैछौँ, सोध्नुपर्छ होला। तर ठाउँ चाहिँ एकदमै सुन्दर छ। आसपासमा घर, केही हरियाली खेतबारीहरू होइन, बिचमा पक्की सडक, एकदमै राम्रो छ, बवाल ठाउँ छ छन चाहिँ।
त्यत्रो अग्लो घर देख्नु पर्ने त्यहाँ। सोधौँ है त ल, मान्छे भएको निर अलिअलि स्लो गर्नु त। निकै मासतिर आइसक्यो। उहाँलाई सोधौँ न। दिदी, दिदी, भ्यू टावर जाने बाटो यो होइन र? कता त्यो माथि आइपुग्यो।
तल कुन बाटो यही हो? तल हाइवे पुगिसक्यो हामी। त्यो आम्दा देख्छ त्यता, आम्दा भनेपछि यहाँदेखि ए ल ल अलि माथितिर आयो। छैन छैन,
शङ्का भइरहेको छ।
त्यो अघि भिडभाड थियो नि, त्यही हो क्या है। आम्दा
बाटो अलिकति भुलेको अवस्था फेरि। ल यता त खेतै खेत पो रहेछ त, खेतको बिचमा पक्की बाटो, राम्रो छ है दृश्यहरू चाहिँ। तथापि यो घाम ठ्याक्कै क्यामेरा असरले चाहिँ अलिकति कोही ठाउँमा असहज पनि भइरहेछ।
बन्द भइसक्यो अरे हौ, बन्द भयो अरे। ऊ चुट्टीमा त पुग्नै पर्थ्यो यार।
ल बन्द भइसकेको रहेछ, हामी आइपुग्नु मात्र पऱ्यो होइन, बन्द भइसकेको रहेछ। तैपनि बाहिरबाट केही दृश्यहरू खिच्ने कोसिस गर्दैछु है त। दर्शकवृन्द, यो दमक भिउ टावर दमक बजारदेखि पश्चिमतर्फ झापाको भने मोरङको उर्लाबारी बजारदेखि थोरै पूर्वतर्फ गएर बाटोदेखि उत्तरतर्फ लाग्यो भने आइपुग्न सकिन्छ। ल भ्यू टावरको बाहिरको दृश्य, यद्यपि माथि जान भने पाइएन, समय बन्द भइसकेको रहेछ, 5 बजीसम्म मात्र रहेछ, हामी अलिक ढिलो आइपुग्यौँ। अगाडि चाहिँ बाटोहरू बनाउँदै रहेछ। भ्यू टावरको अगाडिपट्टिको यो बाटोको दृश्य।
बाइक कुदाएपछि त केही धुनु परिहाल्छ। यस्तो भिजेकोमा बाइक कुदाउँदा धुनु परिहाल्छ। सबैतिर उडाउँछ नि त।
हो, यता बन्द रहेछ। छैन छैन, बाटो छैन। ल छोडिदिनु छोडिदिनु, नजाऊ। उता छैन बाटो।
5 बजे बन्द, 6 बजीसम्म हो।
6 बजीसम्म खुल्ला हो। 6 बजे होइन, हामी 6 बजिसकेको थियो र हामी आउँदा।
दर्शकवृन्द, अब भने हामी भ्यू टावरबाट यता पूर्व पश्चिम लोकमार्गतर्फ फर्किँदैछौँ। यतिको बाटोको दृश्य।
यो कुन बाटो हो? यस्तो बनाइदिएको रहेछ।
यो दामी बनाएको छ यार है। ओहो,
यो घोकिँदैन। त्यही त भने सबै बजेट त्यही बिच।
कस्तो बनाइदिएछ है यसो भित्रमा।
दर्शकवृन्द, ढिला भयो, साँझ पर्न आँट्यो। मोरङको बेतेनी सिमसार मङ्गलबारे मासतिर चाहिँ जान अब सकिएन। फेरि फेरि अर्कोचोटि जाउँला, भिडियो बनाउँला। अब भने हामी छुट्छौँ करिब करिब। यति नै आजलाई, साँझ पनि परिसक्यो। भिडियो के कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद।